गुड मर्निङ साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? यो चाहिँ नियर डन्डोप बसको है, अपोजिट सेलेसियन कलेजको बाटो हो र यो बाटोबाट चाहिँ आउनुपर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो खालको इन्ट्रेन्स छ र यो चाहिँ अहिले भर्खरै नयाँ बनिएको हस्पिटल रहेछ, म्याक्सवेल हस्पिटल है, यो म्याक्सवेल हस्पिटल। र तपाईँलाई म यहाँको केही दृश्यहरू देखाउन गइरहेछु। र जो पनि सिलगढी ट्रिटमेन्टको लागि आउनुहुँदैछ भने यो नयाँ हस्पिटल रहेछ, के कस्तो छ त्यो चाहिँ जानकारी भएन र त जस्ट फर your information है, तपाईँहरूको इन्फर्मेसनको लागि यो चाहिँ म तपाईँहरूलाई देखाइरहेछु है। यो चाहिँ पार्किङ फेसिलिटी पनि राम्रो रहेछ हो तपाईँको। यहाँबाट चाहिँ यसरी गएर इन्ट्रेन्स, यहाँबाट त्यहाँ चाहिँ तपाईँको पेसेन्ट उतार्नु सकिने रहेछ हामीले यहाँनिर। र यहाँ पेसेन्ट उतारेर चाहिँ यहाँभित्र तपाईँको लानुपर्ने रहेछ। र यो हस्पिटल चाहिँ एकदमै न्यू रहेछ हो साथीहरू, र तपाईँहरूलाई देखाउन गइरहेछु। र झन्डै झन्डै डिसेन्ट डिसेन्ट खालको हिसाबमा बनाएको रहेछ। र गाडीहरू पनि लिफ्टरहरू रहेछ हो, गाडी लिफ्ट गरेर माथि पार्किङको लागि। र यहाँभित्र चाहिँ इन्ट्रान्स तपाईँको। र तपाईँहरू गाडी लिएर आउँदा चाहिँ यहाँनिर लिफ्टरले यो फेसिलिटी रहेछ तपाईँको होइन। यो चाहिँ गाडी लिफ्टरले लिफ्ट गरेर माथि एउटा गाडी हो, त्यहाँ तल तपाईँको एउटा गाडी गर्दाखेरि तपाईँलाई पार्किङ फेसिलिटी पनि रहेछ। यहाँबाट चाहिँ अपरेट गर्नुहुँदैछ उहाँले हो। र यो हिसाबले लिफ्ट हुँदैछ गाडी, देख्न सक्नुहुन्छ। र मैले सिलगढीमा यो मैले पनि फर्स्ट टाइम देखेँ यहाँ हस्पिटलमा हो। यो यतिको फेसिलिटी तपाईँहरूले पाउनु हुने रहेछ र मलाई पनि राम्रो लाग्यो। अब हस्पिटल चाहिँ कस्तो छ थाहा छैन अब होइन, मान्छेहरूको अब रिभ्युज पाउँदै गइन्छ। र हामी पनि म खप्रेलबाट एकजना पेसेन्ट लिएर आएको छु साथीहरू। र नयाँ भिडियो लिएर फेरि आउनेछु। Keep watching my videos है। Thank you.